नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको बेलबारी बजारको नजिकै, इलाका प्रहरी कार्यालयको पनि नजिकै, नयाँ नगरपालिका कार्यालयको पनि नजिकै भएको जग्गा जुन बिक्रीमा आएको एकदमै राम्रो जग्गा छ। पहिले म तपाईँलाई बाटो देखाइदिन्छु। हेर्नुहोस्, यो देखेको 22 फिटको बाटोमा टच भएको जग्गा छ र अगाडि देखेको इलाका प्रहरी कार्यालय हो। इलाका प्रहरी कार्यालयको नजिकै र यता देखेको यो नयाँ नगरपालिका कार्यालयको पनि नजिकै भएको एकदमै राम्रो जग्गा जुन बिक्रीमा आएको छ। उत्तर मोडा भएको यो 22 फिटको बाटोमा टच भएको बेलबारी बजार पनि नजिकै छ। हेर्नुहोस्, यो देखेको जग्गा यति राम्रो जग्गा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला। तपाईँलाई म बेलबारी मेन बजार हाइवेदेखि यहाँसम्मको डाइरेक्सन कसरी आउने त्यो देखाइदिनेछु, बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको जग्गा हो, त्यो बाटो परैसम्म गएको छ, देख्नुभयो। उत्तर र पूर्व मोडा भएको जग्गा छ। हेर्नुहोस्, दुईपट्टि नै ड्रेन लागिसकेको छ, देख्नुभयो। राम्रो जग्गा छ। बेलबारी बजारको नजिकै, मालपोत कार्यालय पनि नजिकै पर्छ, इलाका प्रहरी कार्यालय पनि नजिकै छ, नयाँ नगरपालिका कार्यालय पनि नजिकै, स्कुलहरू पनि नजिकै छ। सबै कुराको सुविधा भएको ठाउँमा यति राम्रो जग्गा छ। घरद्वारा बस्नको एकदमै राम्रो ठाउँ भएको जग्गा छ। तपाईँले पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, पूर्वपट्टि 37 फिट मुख छ र उत्तरपट्टि 50 फिट मुख छ। 10 धुर नम्बरी जग्गा। हेर्नुहोस्, यति राम्रो ठाउँमा तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। तपाईँले पूर्व फेस बनाएर घर बनाउन सक्नुहुन्छ अथवा उत्तरपट्टि फेस बनाएर घर बनाउन सक्नुहुन्छ। उत्तरपट्टिको बाटो 22 फिटको बाटो छ। हेर्नुहोस्, पूर्वपट्टि पनि बाटो छ, यो बाटो पनि परैसम्म पुगेको छ। म तपाईँलाई यता पछाडिको सिमाना पनि गरेर देखाइदिँदैछु। हेर्नुहोस्, राम्रो जग्गा छ। पूर्वको बाटो र यता यो दक्षिणपट्टि पनि यो घर लगभग यहाँसम्म सिमाना आउँछ। यो सानो टहरो यो पनि पर्छ। राम्रो ठाउँमा भएको बेलबारी बजारको नजिकै जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। चलेको रेटभन्दा सस्तोमा दिने कुरा छ। तपाईँले वरिपरि रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, तपाईँले परैसम्म बाटो छ, देख्नुभयो। वरिपरि घरहरू राम्रो राम्रो घरहरू छ, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। म तपाईँलाई वरिपरिको दृश्यहरू देखाइदिन्छु र यहाँसम्म कसरी आउने महेन्द्र राजमार्ग बेलबारी बजारदेखि यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु। हेर्नुहोस्, राम्रो ठाउँ छ। 5 मिनट तपाईँ हिँड्दै आउन सक्नुहुन्छ बजारबाट, देख्नुभयो। ठुलो बाटोमा टच भएको 22 फिटको बाटोमा टच भएको ड्रेनहरू लागिसकेको छ। हेर्नुहोस्, वरिपरि घरहरू राम्रो राम्रो घरहरू छ। यसरी तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। अब तपाईँलाई म बेलबारी बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिँदैछु। हेर्नुहोस्, तपाईँको बेलबारी बजार हो, महेन्द्र राजमार्ग। तपाईँ नेपालमा कुनै ठाउँ बेलबारी बजार आउनुभयो भने बेलबारी बजारबाट हामी उत्तरतर्फ जानुपर्ने छ। यता मालपोत कार्यालय छ, बेलबारीको मालपोत कार्यालय यतापट्टिको दक्षिणपट्टिको। हेर्नुहोस्, हाइवेबाट अब उत्तरपट्टि जानुपर्ने हुन्छ। इलाका प्रहरी कार्यालय अथवा नयाँ नगरपालिका कार्यालय भनेर पनि तपाईँ आउन सक्नुहुन्छ। आदर्श स्कुल कटेपछि तपाईँ इलाका प्रहरी कार्यालय देखिन्छ यो पश्चिमपट्टि। हेर्नुहोस्, पर नगरपालिका कार्यालय पनि छ। हेर्नुहोस्, नयाँ नगरपालिका कार्यालय त्यो देखेको। यसको बिचबाट इलाका प्रहरी कार्यालय र नगरपालिकाको बिचबाट बाटो पूर्वपट्टि गएको छ। त्यो बाटो 100 मिटर गएपछि जग्गामा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, त्यो नयाँ नगरपालिका कार्यालय, हेर्नुहोस्, यो बाटो बिचबाट यहाँ बाटो छ, पूर्वपट्टि गएको यो बाटो 100 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। मोरङ बेलबारी 1 नयाँ नगरपालिका कार्यालयको नजिकै, इलाका प्रहरी कार्यालय नजिकै भएको यो जग्गा छ। उत्तर र पूर्व मोडा भएको घर छ। उत्तरपट्टि 50 फिट मुख छ र पूर्वपट्टि 37 फिट मुख छ। उत्तरपट्टिको बाटो 22 फिटको बाटो र पूर्वपट्टि 16 फिटको बाटो छ। 10 दूर नम्बरी जग्गा छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 5 लाख 5.5 लाख रुपियाँ धुरले चलेको छ भन्नुहुन्छ। उहाँलाई पैसाको समस्याले गर्दाखेरि यो जग्गालाई उहाँले 4.5 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 10 धुर जग्गा छ, टोटल 45 लाख रुपियाँ छ। राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.